नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई र आरजु राणा पक्राउ बारे आयो ठुलो खबर, पुरै नेपालमा ठुलो हङ्गामा। रक्षा मन्त्रालयको बजेट किताब उपलब्ध गराइयोस् हर्क साम्पाङ। मन्त्री भएपछि मेरो प्रिय क्लास छुट्यो, मन्त्री महावीर पुनले भने। होटलमा एकजनाको शङ्कास्पद मृत्यु, पुरै होटलमा ठुलो लफडा भयो। हेलिकप्टरको दुरुपयोग रोक्न गृहमन्त्रीको निर्देशन, खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्तिबारे मन्त्री लम्सालले दिए स्पष्टीकरण। रासोपाले बढायो केन्द्रीय समितिको सङ्ख्या। स्कुलमा सँगै पढेका साथीले नै अपहरण गरेर मागे 22 लाख रुपियाँ फिरौती। रासोपाले विधानमै राख्यो वरिष्ठ नेता पदाधिकारी र 19 सदस्यीय। काठमाडौँ जिल्ला अदालत पुगेर रवि लामिछानेले बुझे रूपन्देहीको तारिक। पौडी खेल्ने क्रममा सुर्खेतमा डुबेर एकजनाको निधन। बन्द चिया उद्योग खुलाउनका लागि भारतसँग तत्काल वार्ता गर्न सरकारसँग नारायण काजी श्रेष्ठको आग्रह। मन्त्री भएपछि मेरो प्रिय क्लास छुट्यो, मन्त्री महावीर पुनले भने। दक्ष जनशक्ति हटाएर राज्यलाई कमजोर बनाउने खेल भइरहेको छ, राहुल र नारायणीमा हाम फालेका व्यक्तिको सकुशल उद्धार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतको तारिक काठमाडौँ जिल्ला अदालतमा पुगेर बुझेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतमा रहेको विचाराधीन मुद्दामा लामिछानेले बिहिबार काठमाडौँ जिल्ला अदालतबाट तारिक बुझेको सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिएका छन्। रूपन्देही जिल्ला अदालतले काठमाडौँमै तारिक बुझ्न दिएको अनुमति अनुसार लामिछानेले बिहिबार काठमाडौँ जिल्ला अदालत पुगेका हुन्। सुप्रिम सहकारी ठगीमा रविको व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँ बिगो मागदाबी गर्दै मुद्दा दर्ता भएको थियो। त्यस्तै दर्शकबिन, नवलपरासीको गैडाकोट नगरपालिका 2 स्थित नारायणी नदीमा हाम फालेका एकजना पुरुषको सकुशल उद्धार गरिएको छ। देवचुली नगरपालिका 11 स्थित धारापानी बस्ने 62 वर्षीय जनक प्रसाद पौडेललाई सशस्त्र प्रहरीको टोलीले सकुशल उद्धार गरेको हो। बिहिबार बिहान उनी नदीमा हाम फालेका थिए। सशस्त्रको नम्बर 31 गुलाम नवलपरासीबाट खटिएको टोलीले उनको उद्धार गरेर सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उद्धारपछि उनलाई उपचारको लागि चितवन पठाइएको छ। उनको अवस्था सामान्य रहेको छ। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 लार्जामा नदीमा अड्किएका एकजनालाई पनि सशस्त्रले उद्धार गरेको छ। बिहिबार सोही गाउँपालिका वडा नम्बर 2 लिस्ती बस्ने 23 वर्षीय सञ्जीव विकलाई उद्धार गरिएको डीएसपी थापाले बताएका छन्। उनलाई उपचारको लागि धुलीखेल अस्पताल ल्याइएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय विपद जोखिमको न्यूनीकरण गर्दा राज्य कोषको दुरुपयोग रोक्न निर्देशन दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा बोल्दै गुरुङले अघिल्ला सरकारहरूका पालामा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणका नाममा हेलिकप्टरको चरम दुरुपयोग हुने गरेको टिप्पणी गरे। उनले भने, यसपटक अनावश्यक भरम भ्रमण गरेर राज्यको सम्पत्ति नसक्न निर्देशन दिन्छु। मन्त्री गुरुङले आफूले पनि हेलिकप्टर नचढ्ने घोषणा गरेका छन्। उनले भने, म आफै पनि हेलिकप्टर चढेर राज्यको सम्पत्ति दुरुपयोग गर्ने छैन। बैठकमा सुरक्षा निकायका प्रमुखहरू सहभागी थिए। विपद न्यूनीकरणमा परम्परागत कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै गुरुङले भने, हामी सधैँ विपद आइसकेपछि मात्र उद्धार र राहतमा खटिने गर्छौँ, जसका कारण अपेक्षाकृत नतिजा आउन सकेको छैन। विपद आउनु अघि नै सजग र पूर्व तयारीमा लाग्नु आवश्यक रहेको उनले बताएका छन्। बाढी र पहिरोको जोखिमयुक्त क्षेत्रमा पहिलेदेखि तयारी अवस्थामा रहन निर्देशन गर्दै उनले भने, सबै निकाय एकीकृत टोली टिम बनेर काम गर्ने हो भने विपदमा कसैले पनि ज्यान गुमाउनु पर्दैन। त्यस्तै दर्शकबिन, सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 सल्चीचोक स्थित एक होटलमा अचेत अवस्थामा फेला परेका एक व्यक्तिको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा जाजरकोटको जुनी चाँदे गाउँपालिका 1 घर भई हाल भेरीगङ्गा बसोबास गर्ने अन्दाजी 38-39 वर्षीय लोकबहादुर डाङ्गी रहेका छन्। उनको मृत्युलाई शङ्कास्पद रूपमा हेरिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोराका अनुसार मङ्गलबार राति 10:30 बजे भेरीगङ्गा 12 बस्ने 30 वर्षीय राकेश सुनारले स्थानीय न्यू जाजरकोटी धर्मा शक्ति एन्ड लन्चको कोठा नम्बर 3 भाडामा लिएर बसेका थिए। सोही कोठामा राकेशले बुधबार बिहान 4:30 बजेतिर मृतक लेखबहादुरलाई बोलाएका थिए। हिजो बेलुका 5:30 बजेतिर होटल सञ्चालक मानबहादुर खड्काकी छोरी मङ्गला कोठा चेक जाँच गर्ने गइन्। प्रहरी प्रवक्ता बोहराले भने, त्यही बेला उनले डाङ्गी अचेत अवस्थामा कोठाभित्र फेला परेको देखिन्। त्यसपछि डाङ्गीलाई तत्काल उपचार गरी छिन्चु स्थित गणेश मेडिकलमा सामान्य उपचार गरियो। थप उपचारको लागि वडा अध्यक्ष रामबहादुर डाङ्गीको पहलमा उनलाई कर्णाली प्रदेश अस्पताल कालागाउँ पुर्याइएको थियो। अस्पताल पुर्याए लगत्तै बेलुका 6:30 बजेतिर चिकित्सकहरूले डाङ्गीको मृत घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन, चितवनबाट अपहरणमा परेका 16 वर्षीय बालकलाई प्रहरीले काठमाडौँबाट सकुशल उद्धार गर्न सफल भएको छ। योजनाबद्ध गरिएको अपहरणमा प्रहरीको सकुशल अपरेसनका कारण नारायणगढबाट अपहरणमा परेका बालक सम्भावित दुर्घटनाबाट जोगिएका छन्। भारतबाट आएका 6 जनाले असार 1मा नारायणघाटमा 11 कक्षा पढ्ने तयारी गरिरहेका बालक अपहरण गरेका हुन्। अपहरणमा परेका बालकका बुबा नारायणघाटमा सुन पसल चलाउँछन्। छोरा सम्पर्कविहीन भएपछि सुन पसल सञ्चालकले चितवन प्रहरीलाई जानकारी गराएको थियो। प्रहरीले खोजी कार्य सुरु गरेपछि नयाँ नम्बरबाट पीडितको वाट्सएप एप फोन आयो। अपहरणकारीले भने छोरा चाहिए, 22 लाख तयार गरेर सम्पर्क गर्नु। त्यही नम्बरलाई पछ्याउँदै अनुसन्धान अधिकृतहरू आरोपितहरूसम्म पुगेका हुन्। बालकलाई मङ्गलबार साँझ गोङ्गोबु स्थित नयाँ बस पार्कमा रहेको होटल फिल्मीबाट उद्धार गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काले जानकारी दिए। अपहरणमा परेका बालक र भारतको बिहारस्थित बेतिया घर भएका 18 वर्षीय सुजित कुमार पूर्व परिचित हुन्। सुजित र पीडित बालक कक्षा 7 र 8मा नारायणघाटमा सँगै पढेका थिए। नेपालमा पढाइ छाडेर भारत फर्किएका सुजितले नेपाल आएको छु, भेट्न आऊ भन्दै पीडितलाई फोन गरे। स्कुले साथीलाई भेट्न भनेर बालक नारायणघाट स्थित सुजितले बोलाएको होटलमा पुगे। होटलमा 2 घण्टा राखेपछि सुजित र उनीसँगै रहेका अरू 5 जनाले उनलाई भारतीय नम्बर प्लेटको गाडीमा राखेर काठमाडौँतर्फ ल्याएको अनुसन्धानमा संलग्न डिएसपी अनिल घिमिरेले जानकारी दिए। उनले भने सुजितले पीडितलाई इन्स्टाग्राममा फोन गरेर घुम्न आएका छौँ भनेको रहेछ। सुजितसँगै गाडी चालक बाहेक 6 जना भारतबाट सँगै आएका थिए। बेतिया घर भएका गोलु कुमार शाह, गोलु कुमार, विक्की कुमार र मोहम्मद साहिदसहित 6 जना सँगै आएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।